गरेको त होइन, तर काम गरेर रिलेसन राम्रो छ, काम नगरेर रिलेसन राम्रो छैन भनिँदैन।
त्यो देखिन्छ भनेको भन्न खोजिन्छ नि त।
तर कस्तो हुन्छ भने देखेको चिज सबै सत्य हुँदैन र सुनेको कुराहरू पनि सबै साँचो हुँदैन। त्यसैले दाइ र मेरो रिलेसन चाहिँ एकदम नर्मल, एकदमै राम्रो छ। एकअर्काप्रति शुभचिन्तक पनि हौँ र राम्रो कामलाई सफलता, नराम्रो कामलाई चाहिँ हौसला दिने एउटा फ्यामिलीहरू छौँ हामी चाहिँ। त्यही भएर त्यस्तो चाहिँ केही पनि छैन, एकदम नर्मल हो हाम्रो रिलेसन चाहिँ, त्यस्तो केही छैन।
दाइ हेरेको हेरेर हुनुभयो। आज अञ्जलीको तारिफ गरिदिनु न त।
ए बा, 2 मिनट भनेर
अञ्जलीको तारिफ, अञ्जलीको तारिफ। अञ्जली आज राम्री देखेकी छिन्। अञ्जलीको चस्माको म फ्यान भएँ आज। कस्तो राम्रो लाग्यो है अञ्जली?
गिफ्ट दिनुहुन्छ भनेर पनि फकाउनु सकेको हुन्छ दाइ।
होइन, त्यो त लेडी चस्मा हो नि त। मेरो अलरेडी चस्मा छँदैछ। इन्डियामा गिफ्ट पाइहालिन्छ होइन अञ्जली?
थाहा छैन, म त त्यो त भन्नु सक्दिनँ म।
अञ्जलीको यस्तो चस्मा त साथीले दिनु पनि हुन्छ होला नि त, के भएर आफैले पनि ल्याइहालिन्छ। अञ्जलीको आज मलाई चस्मा साह्रै राम्रो लाग्यो। झ्याप्पा आउनु बित्तिकै, देख्न बित्तिकै चाहिँ मेरो नजर चस्मामा गयो।
हो र, ठिक छ।
अञ्जलीलाई कति भयो तपाईँले चिन्नु भएको?
मैले चिनेको त यस्तो छ, अञ्जलीलाई मैले खासमा चिनेको अञ्जलीलाई थाहा छैन होला। अञ्जली इन्डस्ट्रीमा नआउँदै म बर्दियाको मैना पोखर कार्यक्रममा जाँदा एउटा डान्स, एउटा कार्यक्रममा तिजको कार्यक्रम थियो सायद, त्यति बेला अञ्जलीले डान्स गरेको अञ्जलीलाई याद छैन होला सायद है। म त्यसरी मार्केटमा देखेको पनि थिएन, केही गीतहरू थिए त्यति बेला। सुरुमा 9-10 वर्ष भयो होला सायद, कति भयो है। पछि अनि अञ्जली जब आइसके पछाडि बाँसगढी महोत्सवमा नाचेर होला, बर्दियाको बाँसगढी महोत्सवमा डान्स गरेर इन्डस्ट्रीमा आइसके पछाडि हामी बर्दियाली बर्दियाली भएर पनि एउटा जिल्लावासीको सम्बन्ध त हामीसँग छँदैछ होइन। अञ्जली राम्रो डान्सर, हामी सधैँ त्यसरी काम नगरे पनि नभेटे पनि राम्रो सम्बन्ध छ। भेट्दा हेलो हाई दाई बहिनीको सम्बन्ध हुन्छ। र एउटा बर्दियाली कलाकार समाज जो बर्दियाका कलाकारहरूको एउटा छाता सङ्गठन छ, त्यसको चाहिँ म अध्यक्ष हो र अन्जु सहसचिव थिइन्।
थियो अरे भन्ने बेला भएछ क्या हो।
अञ्जली चाहिँ सहसचिव होइन, पहिला पहिला भूतपूर्व सहसचिव अञ्जली हुनुहुन्थ्यो त्यति बेला।
पहिला
अहिले चाहिँ हाम्रो टिममै हुनुहुन्छ अञ्जली चाहिँ हुन चाहिँ होइन। त्यो भएर पनि अञ्जलीलाई मैले चिनेको 8-10 वर्ष भयो
8-10 वर्ष भयो। तिजमा तपाईँ यसपालि इन्डियामा हुँदै गर्दा मम्मीलाई कतिको मिस गर्नुहुन्छ?
मिस हुन्छ नि अब, स्पेसल झन् तिज भनेको त नारीहरूको महान चाड नै हो होइन। अघि आउँदा आउँदा पनि मैले मम्मीलाई फोन गरेर आइरहेको थिएँ। अनि सो फ्यामिली मिस हुनु, मम्मी मिस हुनु भनेको त एकदमै सबैलाई हुन्छ त्यो चाहिँ, र मलाई पनि अभियसली छ।
मैले सुनेको कुरा होइन, घरमा उता गाउँमा चाहिँ मम्मीको लागि एउटा राम्रो घर बनाइदिनु भएको छ अरे हो अञ्जलीले।
हो र, मैले बनाएको मलाई थाहा छैन। हो र, छ। अब मम्मीलाई घर भन्दा नि माया छ, साथ छ सधैँभरि बुढेसकालसम्मको लागि। अब सम्पत्ति भन्ने कुरा त काम गर्दै गएपछि कहिले कमाइन्छ कहिले कमाइँदैन, तर त्यस्तै
यस्तै हो
यो यसरी घर छोड्दै गर्दाखेरि अलिकति टाढा जाँदै गर्दाखेरि कतिको मिस हुन्छ, कतिको चाहिँ त्यो न्यास्रो लाग्छ भनौँ न घरको
छ। अब आजभन्दा पनि जुन दिन चाड हो नि त्यो दिन चाहिँ साह्रै नमजा लाग्दो रहेछ कि।
रुनु भएको छ
पोहोर म दसैँमा चाहिँ अमेरिका थिएँ, अनि त्यो बेलामा चाहिँ टिकाको दिन चाहिँ एकदमै ब्याड फिल भएको थियो, अनि म चाहिँ एकदम धेरै रोथेँ। अनि फ्यामिलीमा पनि अब मेरो दिदी पनि उतै हुनुहुन्छ अमेरिका, अनि हामी दुईवटा दिदीबहिनी नै नहुँदाखेरि चाहिँ अब चेलीबेटी नै नभएको घरमा चाहिँ सुनसानै अभियसली हुन्छ। अनि त्यही भएर चाहिँ घरमा पनि अलिकति स्याड मोमेन्ट चलिरहेको थियो। तर म धेरै पटक चाहिँ परेको छ, किनभने धेरै कम नै चाडपर्व चाहिँ घरमा मनाउन पाएको छु मैले चाहिँ अहिले।
अब माल्दाईको गीत सुन्न पाएन भने यो एयरपोर्टै खल्लो लाग्न सक्छ।
है।
भर्खरै मात्रै आएको गीत सुनिहालौँ, अनि त्यस पछाडि हामी इन्डिङ गरिदिन्छौँ है त।
माल्दै भने के हो?
कमल बिसी
कमल दाई कमल दाई भन्छु मैले त। अनि त
कमल माल्दा चाहिँ निक्नेम हो क्या।
निकनेम माल्दाई हो क्या
निकनेम चाहिँ माल्दै राख्नु कसो के हो त्यो माल्दै कसरी राख्ने हो?
मलाई के निकनेम चाहिँ के राख्ने होला
ल अञ्जलीले भनिदिनु न ल।
म त खै म त अघिदेखि नै माल्दै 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 हो।
अञ्जली? मलाई सुझाव दिनु निकनेम।
म सिरियसली सोधेको चाहिँ के नाम किन, मतलब रिजन के होला नि त माल राख्ने के माल्दै राख्ने?
भनिदिनु, माल्दाईको रिजन के होला?
आज यस्तो छ है, जीवनमा मैले माल्दाई नाम राखेको 15 वर्ष भयो। कमल बिसी माल्दाई एउटा निकनेम बनेको चाहिँ मेरो 15 वर्ष भयो, तर अञ्जलीलाई थाहा रहेनछ।
फेसबुकमा पनि माल्दाई नै छ क्या।
म रेडियोमा काम गर्ने बेलादेखि नै यो माल्दाई एउटा निकनेम बनिसकेको थियो पहिले। र यो माल्दाई भनेको चाहिँ म घरको माइलो छोरा,
माइला दाइ भन्नु नि त अनि, होइन र माल्दै भनेको त अनि।
यस्तो हो कि अञ्जली, छोटकरीमा ठुल्दाई ठुला दाई भने जस्तै
सर्टकटमा माल्दा कि
उहाँलाई फेरि माल्दाई भनेकै रमाइलो लाग्छ, कमल दाई भनेको उहाँलाई राम्रो लाग्दैन, साँच्चै भनेको सोध्नु।
हो र
यस्तो हो कि मलाई माइला दाई भनेर कसैले पनि भन्नुहुन्न क्या, मालदाई ए मालदाई। घरमा मेरो बुवा सुद्धाले मालदाई भन्नुहुन्छ।
त ऊ चस्मामा ऊ रहेछ नि, बाघ बाघ हो कि चितुवा।
माल्दै हो नि।
अञ्जलीले बिस्तारै नजर लाउँदैछिन् है मेरो चस्मामा, बाइक रहेछ
कतिको टाइम?
ल गीत गीत गीत
हो। गीत चाहिँ कुन चाहिँ गाउने होला?
जुन चल्यो त्यही गाउँ।
डोरी बाटेर, डोरी बाटेर गाउँ है।
अहिलेको तातै झारी जाउँ, त्यसमा त अञ्जुलाई सम्झेरै गाउनु पऱ्यो नि त।
म डोरी बाटेर एउटा होइन, मैले अञ्जलीलाई एउटा शब्द बनाएको छु।
त्यस्तै भन्यो कि
हो कि जोडी हो कि
अञ्जली धेरै कुरा अपडेट ए
तपाईँ फेरि अगाडि आउनु कि त, तपाईँ पछि जानु, फेरि यसले भरे
हो, ए सरी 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 यार, होला होला, डान्सरको अगाडि भएर
कि डान्सरको अगाडि भएर होला। ठिक छ।
ल गाउँ
डान्स भइरहेछ। एकछिन ल।
मचक मचक।
ल एउटा टुक्का मैले बनाएको छु है, एउटा टुक्का मैले बनाएको छु अञ्जलीलाई, के अरे अञ्जलीलाई प्रत्यक्ष यहाँ देखेर।
सम्झिहाल्नु
अञ्जलीलाई किनिदिउँला बिन्दिया, तिज मनाउन जाँदैछौँ इन्डिया है त। अञ्जलीलाई किनिदिउँला बिन्दिया, तिज मनाउन जाँदैछौँ इन्डिया है त।
ल
यो टुक्का मैले आउँदा आउँदै सम्झिनँ, अञ्जलीलाई देख्ने बित्तिकै। अञ्जलीलाई किनिदिउँला बिन्दिया, तिज मनाउन जाँदैछौँ इन्डिया, डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, जान्छौ र मायालु डाँडै काटेर।
यही गीत गाउँदै गर्दा पक्कै पनि मिस भयो होला आफ्नो जोडी होइन? मिडियाबाट के छ उहाँलाई सन्देश?
यस्तो छ सन्देश, यस्तो छ, मैले यस्तो छ सन्देश भन्दा पनि मसँग जोडिने गायिका है, उहाँलाई मेरो भनौँ न सधैँ शुभेच्छा छ, राम्रो गर्दै जानुहोस्, राम्रो गर्नुहोस् होइन। हामी योभन्दा अगाडि सँगै इन्डिया गएका थियौँ भने अहिले हामी सँगै छैनौँ। जीवन सधैँ एकनास छैन, जीवन सधैँ एकनास भएको भए सधैँ मान्छे एकनास हुन्थ्यो होला। कहिले खोला कहिले पानी, कहिले घाम कहिले पानी, यस्तै यो जिन्दगी। सबैले राम्रो गरौँ, मैले सुझाव यही दिन्छु, राम्रो गर्दै जानु होला। Thank you.
Thank you so much अमूल्य समयको लागि। Happy
र अन्तिममा चाहिँ हरितालिकाको सबैजनालाई, दिदीबहिनी अनि आमा सबैजनालाई चाहिँ धेरै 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 शुभकामना दिन चाहन्छु है। तिजको चाहिँ घरमै बसौँ, रमाउँ, दर खाउँ अनि खुसी हौँ।
Thank you.
धन्यवाद।
thank you so much.
Okay, त्यही नै हो, तिजमा सबैले रमाइलो गर्नुहोस्,
यात्रा शुभ रहोस्।
हाँस्नु न त, कति सिरियस भएको हौ।
देखासेखी।
दाइ भर्खर ब्रेकअप भएर हो कि?
म हाँसे छैन, सिरियस भएँ म,
अह, यस्तो सिरियस हुनु।
अलिकति मोटिभेट गरिदिउँ न अञ्जली, मोटिभेट
के अरे
ठिकै छ, छोडिहाल्नु भयो भनेर
गरिदिउँ न।
मेरो एक्टिङ हो कस्तो रे?
छोडिहाल्नु भयो। अञ्जली मोटिभेट,
तपाईँको एक्टिङ त भन्दा भन्दा
ल thank you so much Teej.
Anjali भनेको मोटिभेट गर्नु पऱ्यो भने दाइलाई, भर्खर मात्र प्रेम छुटेको दाइको होइन।
होइन त के बोलेको त्यस्तो होइन,
दाइ त म्यारिड होइन र भने? होइन
यो कहिले त
ब्रेकअप भएर चाहिँ
ला पोल खोलेर के हो साँच्चै तपाईँ म्यारिड हो?
यो अञ्जलीलाई के थाहा छ ल मेरो बारेमा भनिदेऊ त।
मान्छेलाई थाहा हुन सक्छ, कमल दाइले झुट बोलेर
हो, हुनसक्छ, कमल दाइले झुट बोलेको नि हुनसक्छ है अञ्जली।
ल अञ्जली भनिदेऊ,
ल
हो र
ए भनिदेऊ ल।
के भन्ने रे?
छोरो छ अरे त,
छोरो छ अरे त कमल दाइको, के हो?
अनि होइन,
जे पाए त्यही भन्छ।
तपाईँको एउटै गाउँको मान्छे, एउटै ठाउँको मान्छे, तपाईँ विवाहित भनिसकेपछि तपाईँले किन अविवाहित भनेर झुट बोलेर इन्डस्ट्रीमा हिँड्नुभयो तपाईँ माललाई भन्नुहोस्।
यस्तो छ होइन, यस्ता कुराहरू यो अञ्जलीले ठट्टा गरेर भनेको हो होइन, त्यो एउटा हामी अञ्जली ठट्टा गरेको के गरे?
मैले ठट्टा गरेर भनेकै छैन अञ्जलीले,
ठट्टा गरेको
ठट्टा गरेको
के भन्ने त होला,
यही नै हो ल,
ल
भन्ने त होला नि भन्नुभएको छ।
यही नै हो। ती सबैले राम्रोसँग मनाउनु होला।
ठट्टा गरेको हो क्या, कति सिरियस भएको हौ।
सिरियस भइहाल्यो फेरि।
एउटा गीत गाएर बिदापाती गरौँ न, ल भयो।
भइसक्यो। ल ल हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल यति गरौँ ल, ल हस्।